सुकमेलले पेटको समस्या अझै ग्यास्ट्रो इन्टेस्टाइनल डिसअर्डर जस्तै कि एसिडिटी, स्टोमक क्राम्प कम गर्न मद्दत पुर्याउँदछ। ल्वाङमा एन्टिअक्सिडेन्टको मात्रा धेरै हुने भएकोले यसले हाम्रो इम्युन सिस्टमलाई स्ट्रङ राख्दछ। Good morning, namaste and welcome to the show Taste Buds. हजुर, यो कार्यक्रम तपाईँ सुन्न सक्नुहुन्छ हरेक बुधबार बिहान 11 बजे पछिको कान्तिपुर डायरी पछि 12 बजेसम्म अलिसा र सञ्जयको साथमा भने आज पनि my friend Sanjay is not here, he is on his way to Manang again र I'm all alone, but not to worry, मसँग amazing, interesting food facts रहेका छन्। र श्रोता, आजको कार्यक्रममा no food quiz, we just gonna share amazing, interesting food facts. So कार्यक्रम टेस्ट बड्स सुन्दै गर्नुहोला only on Radio Kantipur, radio राष्ट्रको। Welcome back. कार्यक्रम टेस्ट बड्स सुन्दै हुनुहुन्छ 96.1 megahertz, 101.8 megahertz र www.radiokantipur.ekantipur.com मार्फत। आज म अलिसा छु तपाईँको साथमा र I have a plate full of amazing food facts. Here we go, the first food fact. वाटरमेलनको fact रहेको छ मसँग श्रोता। पहिले पहिले वाटरमेलनलाई जग्स अथवा वाटर कन्टेनरको रूपमा चाहिँ प्रयोग गरिन्थ्यो। अफ्रिकनहरूले चाहिँ वाटरमेलनलाई हट डेजर्ट्समा प्राय आफ्नो साथमा लग्ने गर्दथ्यो because they would always have a handy drink. र यसै गरी वाटरमेलन पछि मलाई मनपर्ने फ्रुट्स मध्ये एउटा पाइनएप्पलको बारेमा एकदमै इन्ट्रेस्टिङ फ्याक्ट रहेको छ। पाइनएप्पललाई एकदमै भ्याल्युड फ्रुटको रूपमा लिइन्थ्यो। त्यही भएर चाहिँ इङ्ल्यान्डका किङ चार्ल्स सेकेन्डले आफ्नो पोर्ट्रेट पेन्टिङ नै बनाएका थिए pineapple as a gift receive गरिरहेको अवस्थामा। साथै कोलोनियल पिरियडमा चाहिँ पाइनएप्पल एकदमै महँगो हुने गर्थ्यो र त्यही कारणले घर सजाउन, त्यसै गरी सेन्टर पिसको लागि चाहिँ एक दिन रेन्ट लिएर अथवा एक दुई घन्टाको समयको लागि पैसा तिरेर पाइनएप्पललाई चाहिँ घर रेस्टुरेन्टहरूमा चाहिँ सजाइन्थ्यो। यसै गरी पाइनएप्पलको पाइन यो वर्ड चाहिँ स्पेनिस वर्ड पिनाबाट लिएको हो। पिनाको अर्थ पाइन, हेर्दा ठुलो पाइन ट्रीको पाइनको जस्तो आकार भएको हुनाले चाहिँ यसलाई पाइनएप्पल भन्न थालिएको हो। रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम टेस्ट बड्स सुन्दै हुनुहुन्छ म अलिसाको साथमा। आज no food quiz, today we just gonna share amazing food facts. र यो क्रमलाई अगाडि बढाउनु पर्दाखेरि श्रोता, मसँग एप्पल्सको बारेमा केही फ्याक्ट रहेका छन्। वेल श्रोता, संसारमा एप्पल्सको भेराइटी यति धेरै छन् कि यदि हरेक एक भेराइटी हामीले ट्राई गर्ने हो भने हामीलाई करिब 27 वर्ष लाग्नेछ सबै खालको एप्पल चाख्नको लागि। अर्को फ्रुट एभोकाडोको बारेमा यो जानकारी म दिन चाहन्छु। एभोकाडो सेन्ट्रल र साउथ अमेरिकाको नेटिभ फ्रुट रहेको छ र करिब 10,000 वर्ष अगाडिदेखि एभोकाडोको खेती सुरु भएको थियो र एभोकाडोलाई एलिगेटर पियर पनि भनिन्छ, कारण एभोकाडोको outer skin, outer layer texture एलिगेटरको जस्तै भएको कारणले गर्दाखेरि it is also called alligator pear. Simply the best station of the nation, Radio Kantipur, radio राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम टेस्ट बड्स म अलिसाको साथमा। र यो कार्यक्रम तपाईँ सुन्न सक्नुहुन्छ हरेक बुधबार बिहान 11 बजे पछिको कान्तिपुर डायरी पछि 12 बजेसम्म खानेकुराको विषयमा कुराकानी गर्दैछु। र यति बेला अर्को एउटा फुड फ्याक्ट तपाईँहरूमा राख्न चाहन्छु, सबैको मनपर्ने, सबैको त नभनौँ धेरै जसोको मनपर्ने तरकारी आलुको बारेमा। भनिन्थ्यो कि पेरुको इन्कास इन्डियन्सहरूले विश्वमा पहिलोचोटि आलु खेती थालेका थिए अराउन्ड 200 BC ago. त्यति बेला उत्पादन गरिने आलुको साइज नट, बदामदेखि एप्पल जत्रो हुन्थ्यो अरे। र त्यति बेला इन्कास इन्डियन्सहरूले समय पत्ता लगाउँथे, टाइम मेजर गर्थे। कसरी भन्दाखेरि चाहिँ श्रोता, जति समय आलु पाक्न लाग्थ्यो त्यसरी नै त्यति बेला टाइम मेजर गरिन्थ्यो। वेल, आलु chips, potato chips worldwide यति फेमस छ, we all know that. र युएसमा एक पाउन्ड पोटेटो चिप्सको मूल्य 200 गुणा महँगो रहेको छ एक पाउन्ड पोटेटोज भन्दा। साथै अलास्कामा अराउन्ड 1897तिर सुनको भाउ जति पर्थ्यो पोटेटोज। र यसमा भाइटामिन सीको मात्रा बढी हुने भएको हुनाले चाहिँ त्यति बेला माइनरहरूले सुनसँग आलु पनि ट्रेड गर्ने गर्दथे। Alright, that happens to be our last commercial break. कार्यक्रम टेस्ट बड्स सुन्दै हुनुहुन्छ भने if you're wondering why Alisha is not taking any call today भनेर सोच्दै हुनुहुन्छ भने आज just I'm in a mood to share food facts. So I hope you're having a nice time listening to the show. र पालो अर्को फुड फ्याक्ट्सको श्रोता, चाइनिज फुड फ्याक्ट्स मसँग रहेको छ। श्रोता, चाइनिज कल्चरमा फुड फ्याक्ट्स भन्दा पनि let's say Chinese food कल्चरको बारेमा मसँग केही फ्याक्ट्सहरू रहेका छन्। चाइनिज कल्चरमा यदि फिस सर्भ गरिँदैछ भने चाहिँ फिसको टाउको गेस्टतिर फर्काई।
चाहिँ सर्भ गर्ने गरिन्छ गेस्टको सम्मानको लागि। यसै गरी चाइनिज डम्पलिङ्स, हामी हाम्रो देशमा मोमोज भन्छौँ, चाइनिजहरूले चाइनिज डम्पलिङ्स विशेष गरी न्यू इयरको पाँचौँ दिनमा खाने गर्दछन्, as it resembles good health and prosperity. र चाइनिजमा noodle stands for long life, it is a sign of long life. यसै गरी जापानतिर जाउँ। जापानले करिब 200वटा फ्लेभरको किटक्याट चक्लेट इन्ट्रोड्युस गरिसकेका छन्, जसमा cucumber, ginger, soya sauce, wasabi, green tea, lemon, vinegar जस्ता फ्लेभरहरूको किटक्याट जापानमा अलरेडी इन्ट्रोड्युस भइसकेका छन्। And with that amazing food facts, आजको कार्यक्रम टेस्ट बड्सबाट म अलिसाले बिदा माग्ने समय भइसकेको छ। I hope you had a wonderful time listening to this show and there are lot more on your way. For that you have to stay tuned to Radio Kantipur, Radio Rashtrako. All of you lovely people out there, have a good day ahead. Take care. Cheerio.